यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। सरस्वती पूजा कहिले परेको छ, सरस्वती पूजाका दिन के के गर्ने हो, कस्ता सामग्रीहरू चाहिन्छ र सरस्वती वन्दना कस्तो हुन्छ, यो समेतको जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। विश्व दर्शन युट्युब च्यानल विश्वभरिबाट हेर्नुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई सरस्वती पूजाको हार्दिक शुभकामना, जय जय होस्। आदरणीय भक्त महानुभावहरू, सबैभन्दा पहिला तिथिमितिको जानकारी गरौँ। 2082 सालको माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि यो पावन बेलामा भक्त महानुभावहरू हजुरको 9 गते शुक्रबारका दिन परेको छ। माघको 9 गते शुक्रबारका दिनमा 43 घडी 46 पलाले युक्त भएको यो पावन दिन हो। भक्त महानुभावहरू, यही दिनलाई जनवरी 23 तारिकको दिनमा अर्थात् 2026 को जनवरी 23 तारिकका दिनमा श्री पञ्चमी, वसन्त पञ्चमी, वसन्त श्रवण तथा सरस्वती पूजा, रतिकाम पूजा तथा सम्पूर्ण त्यस किसिमको बालबच्चाहरूको अक्षरारम्भ भनेर पनि यसलाई बुझ्नुपर्छ। अब महानुभावहरू, यो पावन दिनमा के के गर्न हुन्छ, के के गर्न हुँदैन, यी जानकारीहरू समेत यहाँहरूलाई गराउँदैछु। अब यो वसन्त पञ्चमीको दिनलाई अब निर्णय सिन्धु, धर्म सिन्धुले कसरी परिभाषित गरेको छ भन्नुहुन्छ भने, माघ मासे नृपश्रेष्ठ शुक्लायां पञ्चमी तिथौ रतिकामौ तु सम्पूज्य कर्तव्य सुमहोत्सवः। अब माघ मासको शुक्ल पक्षको पञ्चमी तिथिलाई यो रति कामौ तु सम्पूज्य, रति र कामदेवको पूजा गर्नुपर्छ। साथै बागेश्वरी माता सरस्वतीको पनि पूजा, उपासना र वन्दना गर्नुपर्छ र वसन्त राग श्रवण गर्ने विधान पनि छ भनेको छ। त माघ शुक्ल चतुर्थ्यां तु वरमध्याशय स्त्रिय पञ्चम्यां कुन्द कुसुमै पूजां कुर्यात् समृद्धये भनेर माघ महिनाको शुक्ल पञ्चमी वसन्त पञ्चमी हो। यस दिन वसन्तोत्सवको आरम्भ गर्नुपर्छ, रति र कामदेवको पूजा गर्नुपर्छ भनेर बताइएको छ। यो पञ्चमी 2 दिन छ र तिनमध्ये पछिल्लो दिन मात्र पूर्वान्य व्यापी छ भने पछिल्लो दिनको पञ्चमी ग्राह्य हुन्छ र अघिल्लो दिनको पञ्चमी लिनुपर्छ भनेर बताएको छ। अब भक्त महानुभावहरू, सरस्वती पूजा भन्ने बित्तिकै हामीले यो दिन नित्य कर्महरू, स्नान आदि कर्महरू सकेर पूजाका सामग्रीहरू सहित पुस्तकहरू, वाद्यवादनका सामग्रीहरू आफूले प्रयोग गर्दै आइरहेका र आफूलाई शिक्षा दिने र शिक्षा दिने गुरु समेतको पूजा गर्ने यो पावन दिनमा गर्नुपर्छ। बच्चाहरूका लागि भने रातो टीका, त्यस किसिमको दीपक कलश गणेशको स्थापना गरेर रातो टीका लगाइदिएर सङ्कल्पसहित अक्षर आरम्भ गर्न सकिन्छ। अब यो पावन बेलामा 2082 को अब 15 गते नभइकन शुक्र उदय हुँदैन, शुक्र अस्त छ, यो बेलामा के गर्ने भन्ने कुराहरू आउँछन्। यो नियमित अक्षर आरम्भ वसन्त पञ्चमी परेको हुनाले यसलाई रोक्नुपर्ने, बच्चाहरूलाई पढाइका लागि रोक्नुपर्ने, अक्षर आरम्भ गर्न रोक्नुपर्ने खास त्यस्तो कुरा केही पनि छैन। सरस्वतीको पूजाका लागि चाहिने सामग्रीहरू के के हुन् त भन्ने कुराहरू प्रमुख कुराहरू हुन्। सबैभन्दा पहिला दियोको लागि सामग्री तयारी गर्ने, पञ्चामृतको सामग्री तयारी गर्ने, मनभौ आदि प्रसादहरूको लागि तयारी गर्ने, अनि कलशको स्थापना गर्ने, अनि गणेशजीको स्थापना गर्ने र सरस्वतीको लागि बीचमा एउटा कलश स्थापना गर्नुपर्छ। अनि त्यसमाथि एउटा तामाको थाली र त्यसमाथि सरस्वतीको प्रतिमा, यदि सुनको भए सुनको, नभए चाहिँ मूर्ति हुँदा पनि भयो, नभए फोटोको स्थापना गरेर आवाहन, आसन, पाद्यम, अर्घम, पञ्चामृत, गन्ध, अक्षत, पुष्प, फुलका मालाहरू र अब सौभाग्य सामग्री चढाउन सकिन्छ। अनि मयुरको प्वाख भयो भने असाध्यै राम्रो मान्नुहुन्छ सरस्वती माताले। अनि स्तुति गर्नुपर्छ धूप दीप नैवेद्य र आरती गरेर। कसरी? सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं वागेश्वरी तथा सप्तमं चैव कुमारी चाष्टमं वरदायिनी नवमं बुद्धिदात्रे च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि य पठेत् शृणुयादपि जिह्वाग्रे वसन्ते तस्य ब्रह्मरूपा सरस्वती। सरस्वती माये विद्या देऊ मलाई, ध्यान गर्छु तिम्रो मन चित्तलाई। फुलको भारी तिमीले लगाओ, विद्याको भारी मलाई देऊ, विद्याको भारी मलाई देऊ। यस्तो तरिकाले सरस्वती माताको उपासना गर्नुपर्छ। यस दिन भक्त महानुभावहरू नयाँ बच्चाहरू हुनुहुन्छ भने उहाँहरूका लागि नयाँ कापी किताबहरू र अक्षर आरम्भ भनेको हुनाले नयाँ कलम पनि चाहिन्छ र बच्चालाई अक्षर लेख्ने बानी बसाल्नुपर्छ र लेखाउनुपर्छ यस दिन। यसका लागि नयाँ कलमको आवश्यकता पर्छ, पुरानो नलिनुहोला। र सबै विद्यालयहरू अथवा सरस्वती माताको मन्दिर सरसफाइ गर्ने, राम्रो तरिकाले श्रृङ्गार गर्ने, ध्वजा पताका मालाहरू गेटहरू श्रृङ्गारका सामग्रीहरू सबै तयारी पनि गर्न सकिन्छ। यस दिन पुस्तकहरू र सबै लेखनीका सामग्रीहरूलाई पनि भव्य पूजा गर्नुपर्छ। अक्षताहरू, अबिर केसरीहरू, फुल मालाहरू लगाइदिएर धूप दीप नैवेद्य गर्ने वैदिक विधान छ। यी पुराणका ग्रन्थहरू या जुनसुकै ग्रन्थहरू अथवा पुस्तकहरूको पनि सम्मान गर्ने, यिनै पुस्तकहरूबाट नै सम्पूर्ण ज्ञानहरू हामीलाई प्राप्त हुन्छ। यिनी सरस्वती माताकी अधिष्ठात्री देवी हुन्, सरस्वतीकी प्रतीक हुन् भन्ने भावले लेखेका अक्षरहरू भएका पुस्तकहरूलाई हामीले श्रद्धाका साथमा व्यासजीको, सरस्वतीको र वाणीकी अधिष्ठात्री सरस्वती साक्षात् शिवजी गणेशजीको समेत पूजा गर्नुपर्ने वैदिक विधान छ। भक्त महानुभावहरू, यो महत्त्वपूर्ण जानकारी यहाँहरूलाई सरस्वती पूजाको बारेमा गराएँ। अब अन्य जानकारीहरू तत्तत् बेलामा गराउनेछु। नमस्कार, जय शम्भो।